अमुइनी। ओ मैते कापा, खै गोर्खाल्यान्ड? अमुइनी। होइन, यो गोर्खाल्यान्ड भन्दा भन्दै फेरि यो पिपिएस कहाँबाट आयो बिचमा? पर्मानेन्ट पोलिटिकल सल्युसन अरे। अब के यो जुत्ता टाल्ने सल्युसन हो कि त्यो पिपिएसको त्यो पोकाभित्र नि त्यो के छ हौ त्यो भित्र? बेतगेडा छ कि रिठा गेडा छ कि गुन्द्रुक छ कि सिन्की छ भनेको नि मैले चाहिँ। खादाल कुदुल पारेर हेर्नु पाए पनि हुन्थ्यो। भन्नेलाई पनि थाहा छैन, सुन्नेलाई पनि थाहा छैन, दिनेलाई पनि थाहा छैन, थाप्नेलाई पनि थाहा छैन। के हो के हो त्यो अब? होइन, लु, ल, ठिक छ। योपालि के अरे, सरकारले गोर्खाको हितको लागि, गोर्खाको लागि केही राम्रो कुरो दिँदैछ अरे। लु, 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 मानिलिउँ हामी। हामी आशावादी पनि छौँ, लु। तर यहाँ कुरा के हुँदैछ भन्दाखेरि चाहिँ नि, इलेक्सनभन्दा पहिला चाहिँ सम्पूर्ण पार्टीहरू एउटा गठबन्धन भएर है, पार्टी होइन, हामी एउटा जाति भएर चाहिँ हामी लड्नुपर्छ हाम्रो मुद्दाको लागि भनेर आह्वान गरिसकेपछि 1.5 करोड गोर्खे जाति दाजुभाइ दिदीबहिनी एक भएर तल्लो घर माथिल्लो घर फेसबुकमा है सब एक एकदम रमाइलो है भएर चाहिँ गठबन्धनलाई चाहिँ सपोर्ट गर्यो नि त। एमपी एमएलए खाराखुरुक भोट पनि जितायो लु। अन्त अब इलेक्सनमा जितिसकेपछि चाहिँ फेरि पार्टीको लिडरहरूले आफ्नो आफ्नो झन्डा पक्रेर सुटुक सुटुक आफ्नो आफ्नो तरिकाले जाँदो रहेछ त फेरि सरकारलाई भेट्नु। यो के हो? मतलब यो मतलब जनतालाई उल्लु बनाउनु खोजेको हो कि जनतालाई मतलब जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्नु खोजेको हो कि यो चाहिँ खास चाहिँ के हो एक्चुअली? गठबन्धन भनिसकेपछि चाहिँ मतलब इलेक्सन अगाडि मात्रै सीमित थियो। इलेक्सन जितेर चाहिँ गठबन्धन छैन, आफ्नो आफ्नो खुसी गर्दा हुन्छ। मतलब जनता चाहिँ हेरेको हेरेको हो, मतलब जनता चाहिँ हेरेको हेरेको हो। अब यस्तो के चाहिँ हो खास चाहिँ? अब हेर्नुहोस्, मेम्बर अफ पार्लियामेन्ट राजु बिष्टज्यू, जसलाई चाहिँ संसदभित्र के हुन्छ कसो हुन्छ सबै कुरो थाहा भइरहेको हुन्छ। अब उहाँले भन्नुहुँदैछ, जिटिए, डिजिएचसी, सिक्स सेड्युल केही पनि होइन भनेर भन्दैछ। भन्नुको मतलब त गोर्खाल्यान्ड नै होला नि त। अन्त तिनवटा होइन भने त गोर्खाल्यान्ड नै हो नि त। अन्त यो कुरोमा चाहिँ के अरे राजु बिष्ट एमपीलाई सपोर्ट गरेर हुन्छ कि उसलाई दबाउ गरेर हुन्छ कि सम्पूर्ण गठबन्धन, सम्पूर्ण बुद्धिजीवीहरू मिलेर चाहिँ उहाँलाई दबाउ या त सपोर्ट गरेर चाहिँ हाम्रो मुद्दा फत्ते गर्नुपर्ने हो कि एकअर्कामा बाजाबाज गर्नुपर्ने? आफ्नो आफ्नो झन्डा पक्रेर त लिडरहरू त भन्नाभरि झगडा परिरहेछ त, यता जनता त कन्फ्युज भइरहेको छ त, गठबन्धन पनि भन्दैछ, फेरि झगडा पनि परिरहेको छ। यो त भाँडाकुटी खेले जस्तो भयो त यो त। अन्त एकअर्कामा माफ माग्नुपर्ने अरे, अर्कोले अर्कोलाई। अरे हेर्नुहोस्, हामी गोर्खे दाजुभाइ दिदीबहिनीमा पनि एकअर्कामा बाजाबाज, एकअर्कामा माफ मागा माग गर्नुभन्दा चाहिँ नि यो टाइम एक भएर चाहिँ नि सरकारलाई झुकाएर चाहिँ हामीले हाम्रो माग फत्ते गर्ने टाइम पो त हौ यो त हौ। आमैनी, यो त झगडा गर्ने टाइम होइन त हौ। अन्त अर्को कुरो हेर्नुहोस्, हाम्रोमा गोर्खे जातिमा के कमी छ लु भन्नुहोस् त। हामीसँग विमल गुरुङ दाजु जस्तो एउटा अडिग नेता हुनुहुन्छ, मोहन घिसिङ जस्तो एउटा सोझो इमान्दारी नेता हुनुहुन्छ, निरज जिम्बा जस्तो एउटा कानुन पढेको मान्छे, एउटा एक्सपिरियन्स पोलिटिसियन, अमर लामा जस्तो नेताहरू, एउटा एक्सपिरियन्स नेता, राजनीतिज्ञहरू हुनुहुन्छ। के भन्छ, डाक्टर हर्कबहादुर छेत्री जस्तो एउटा वार्ता गर्ने शक्ति भएको एउटा व्यक्ति हुनुहुन्छ। बिपी बजगाई जस्तो पोइन्ट टु पोइन्ट बात गर्ने एउटा नेता छ। के भन्छ, डाक्टर मुनिस तामाङ जस्तो व्यक्तिहरू हुनुहुन्छ। महेन्द्र पी लामा जस्तो हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ। लेफ्टिनेन्ट कर्नेल शक्ति गुरुङ जस्तो व्यक्तिहरू छ हाम्रोसँग। हामीसँग वन्दना राई जस्तो एउटा कानुन पढेको एउटा बाठी स्मार्ट चेली हुनुहुन्छ। अञ्जनी शर्मा जस्तो एउटा डिबेट गर्ने एकदम ख्यातिप्राप्त डिबेट गर्ने एउटा एकदम सिपालु उसलाई इङ्ग्लिस, हिन्दी, नेपाली कुनै पनि डिबेटमा छोडिदिनुहोस्, उहाँसँग हतपत कसैले सक्दैन। अब के अरे विनिता लेप्चा जस्तो एउटा छुच्चीमा छुच्ची हिम्मतवाला बाठी हामीसँग चेलीहरू छ, अरू पनि धेरै चेलीहरू छ यस्तो। अझै एडवर्ड दाजु जस्तो ऋण पान खोलेर टुप्पी बन्दकी राखेर पनि जनताको सेवा गर्छु भन्ने भावना भएको व्यक्तिहरू हुनुहुन्छ हामीसँग। आरबी राई जस्तो एउटा महान नेता हुनुहुन्छ हामीसँग। हामीसँग के चाहिँ छैन? प्रताप खाती जस्तो एउटा एकदमै राम्रो पोलिटिसियन हुनुहुन्छ। के चाहिँ छैन हामीसँग? यो सबै जुन चाहिँ क्वालिटी भएको, गुण भएको बुद्धिजीवीहरू सबै एक मुष्ट भएर नि सरकारको नाकमा पक्का हान्दा हुँदैन? मैले हेर्नुहोस्, देउसे भैलो खेल्नु जाँदाखेरि पनि नि राम्रोसँगले भट्टायो भने नि त्यही अनुसार दक्षिणा दिन्छ। तिन चारजना गएको छ भने त्यही अनुसार दक्षिणा दिन्छ, छ सातजना गएको छ भने पनि त्यही अनुसार दक्षिणा दिन्छ, 15-20 जना एउटा ठुलो ग्रुप गएको छ भने नि त्यसलाई पनि त्यही अनुसार दक्षिणा दिन्छ नि त। अन्त हेर्नुहोस्, यसरी एक्लै दुक्लै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा गोर्खाहरूको चाहिँ मतलब कि अनेकता है, यो एकतै छैन र स्वार्थीपना भन्ने कुरो चाहिँ एउटा उदाहरण चाहिँ हाम्रो यो सरकारमाथि जान्छ। गोर्खा चाहिँ एकता छैन, यिनीहरू स्वार्थी हुन्छ भन्ने एउटा उदाहरण हुन्छ एक्लै दुक्लै जाँदाखेरि चाहिँ। र म सम्पूर्ण पार्टीको नेताहरूलाई म भन्छु है कि तपाईँहरू प्लिज दया गरेर यो 1.5 करोड गोर्खा जातिको तर्फबाट चाहिँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई है, पहिला जसरी गठबन्धन हुनुभएको थियो इलेक्सनभन्दा पहिला, अब जब तक मुद्दा फत्ते हुँदैन तब तक तपाईँहरू गठबन्धन भएर राजनीतिक अराजनीतिक पार्टी, बुद्धिजीवी, सङ्घ संस्था सबजना आफ्नो आफ्नो तरिकाले कवि, राइटर, के अरे लेखकहरू, म्युजिसियनहरू, गाउने बजाउने सब एक भएर चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ यो मुद्दाको लागि चाहिँ हामीले सरकारलाई चाहिँ प्रेसर दिएर भए पनि जे गरेर हुन्छ एक भएर हामी चाहिँ 2021को इलेक्सन अगाडि नै हामीलाई यो गोर्खालाई जातिलाई चाहिँ त्यो पिपिएस भित्रमा चाहिँ के दिनेवाला छ होइन, त्यो चाहिँ हुनुपर्छ 2021को इलेक्सन अगाडि नै। किनभने इलेक्सनको बाद त नि राम जाने। हेर्नुहोस्, यो गोर्खाल्यान्डको जुन चाहिँ हामी लडाइँ लड्दैछौँ अहिले है, यो त नि एउटा ठुलो नेसनल गेम पो खेल्दैछौँ त हौ। यो त अब यो गाउँमा त्यो सानोतिनो त्यो इन्टर गार्डन खेल्छ नि फुटबल, त्यस्तो त होइन त हौ। गम्मै त्यो फुटबल हान्नु नजानेर बुढी औँठा गम्मै भुइँमा गाडेर भुक्लुकै लडेर स्टेसनमा बोकेर ल्याउनु पर्ने त्यस्तो इन्टर गार्डन खेल त होइन त हौ यो त। खेल्नु नजानेर आफै गोलीमा चिप्लेर बाङ्गै लडेर जुरुक्क उठेर ट्याप्पै छातीमा परेर किन लङ्की थापेको भन्ने त्यो इन्टर गार्डन होइन त हौ यो त हौ। यो त नेसनल गेम पो हुँदैछ त हौ। यसमा त अब बेस्ट बेस्ट प्लेयरहरू लगेर जितेर ट्रफी लिएर आउनु पऱ्यो नि त हौ। 86देखिको अहिलेसम्म जब जब गोर्खाल्यान्डको आवाज उठ्छ तब तब जनताहरूले निष्ठापूर्वक इमान्दारीपूर्वक आन्दोलन गरिरहेको छ, यो गोर्खाको आवाज उठाइरहेको छ, खुनको खोला नदी बगाएर शहीद भइरहेको छ, घर बेघर भइरहेको छ। अब हेर्नुहोस्, 105 दिनको स्ट्राइकमा जनता नि भ्यागुर खाइन्जेल भएको हो लु, केराको दाम्चा खाइन्जेल भएको, सबै के भनेको? चामलको बक्सामा पनि ताला लाउने अवस्था थियो, हराउँछ भनेर नि तेलको डिब्बा मोलखाडीमा गाडिन्जेल भएको छ मान्छेहरू। सुँगुर 80 केजीको सुँगुर चाहिँ नि गम्मै घटेर नि 40 केजी भएको, चारो नपुगेर। सुँगुर त खोरबाट जम्पिङ हान्ने भइसकेको थियो। पारी गाउँको वारी गाउँको कुकुरहरू लडे त खेल्थेन तागत नभएर। बिरालो त झन् नि घरको मुसा सबै सकेर मासु खान नपाएर नि छाडे रोग लागिसकेको थियो बिरालोलाई। के भनेको हौ? त्यस्तो त्यस्तो अवस्था भोगेर पनि मान्छे त छोडिदिनुहोस् कि कुकुर बिरालो सुँगुरले धरी यो पालि गोर्खाल्यान्डको लागि नि सेक्रिफाइस गरेको छ, बुझ्नुभयो? नेताहरूले भने अनुसार नि जनताले के के चाहिँ गरेको छैन लु भन्नुहोस् त। जुलुसमा हिँड अरे, आँटी नाटी गाडीमा साइलेन्सर पाइपमा बुढी औँठा गम्मै टेकेर झुन्डेर पनि जुलुसमा गएकै छ जनताहरू। राँके जुलुस अरे राति हुँदो गाउँको तेर्सै गयो, कहाँ कहाँ गएको हरङ पुल्ठो बालेर, न चिफ मिनिस्टरले दिएको न प्रधानमन्त्रीले दिएको, गएको छ गएको छ। घरमा आउँदा नाकको दुलो कालै धुवाले, पुल्ठोको धुवाले छैन। मौन जुलुस अरे, मौन जुलुस। चोर बाटो कहाँ गयो मोमबत्ती लगेर गयो, चुप्पो लगाएर जानु अरे, नबोल्नु पनि अरे। जनताले पात रोकी रोकी हातमा क्यान्डल लिएर नि मौन जुलुस पनि गएकै हो नि त हौ। झन् के चाहिँ गरेको छैन हौ जनताले हौ? के चाहिँ अब त्यहाँबाट चाहिँ के गर्नुपर्ने हौ? मै नि। अन्त अर्को कुरो, यो गठबन्धन भनिसकेपछि इलेक्सन अगाडि मात्रै होइन नि त, भोट जित्नु मात्रै त सीमित थिएन नि त, इलेक्सनको बाद पनि त हो नि त। जब तक हामी मुद्दा फत्ते गर्दैनौँ तब तक त गठबन्धन कायम रहनु पऱ्यो नि त। अन्त अहिले भोटमा जितिसकेर चाहिँ एउटा सुटुक्कै गएर गृहमन्त्रीलाई भेट्ने, अर्को सुटुक्कै गएर फेरि अर्कोलाई कसलाई भेट्ने, यो त भएन नि त। अब एक्लो एक्लो सुटुक्कै जानु त त्यो के रासिन थाप्नु गएको हो कि मतलब मासु पैसा उठाउनु गएको त्यो गृहमन्त्री भएकोमा भनेको नि मैले चाहिँ। यो सबै पार्टीको लागि भनेको, यस्तो चाहिँ हुनु हुँदैन अबदेखि चाहिँ। हेर्नुहोस्, एकता नै बल हो क्या हौ। अब कतिको मजबुरीहरू होला होइन, तर पनि हरेक गोर्खाको मनमा त गोर्खाल्यान्ड नै छ नि त। र अहिलेको जनता चाहिँ 86को जनता चाहिँ होइन, 2006को 7को जनता पनि होइन, 17को जनता पनि होइन, यो 2020को जनता हो। जनता एकदमै सचेत भइसकेको छ, पब्लिक सब जनता है। कुन चाहिँ पार्टीकोले के गर्दैछ, कुन चाहिँ नेताले के गर्दैछ, सबै नजर लाएर बसिरहेको छ है। 2021 इलेक्सन अगाडि यदि गोर्खाको भाग्य उदाएन भने, यो केही न केही भएन भने चाहिँ दार्जिलिङ पहाडको राजनीतिमा चाहिँ ठुलो चेन्जेस आउनेवाला छ। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, 30-40% दार्जिलिङ तराई डुवर्सको जनताहरू परदेशमा छ। कसै दिल्ली, मुम्बई, बेङ्गलोर, हैदराबाद, पुना, दिल्ली, कता कता प्रान्ततिर छरिएर हाम्रो गोर्खा दाजुभाइहरू बसिरहेको छ। विदेशतिर लाखौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ होइन। इलेक्सनको टाइममा फोन गर्छ एउटा परदेशीले, परिवार छ सातजना परिवारको उसलाई कभर गर्छ, फल्ना फल्नालाई भोट हाल, योपालि फल्ना फल्नालाई पार्टीमा हाल, फल्ना फल्नाको सिम्बलमा हाल भोट भनेर चाहिँ फोन इलेक्सनको टाइममा परदेशीले घरमा परिवारहरूलाई फोन गरेर कन्भिन्स गर्छ। भनिसकेपछि परदेशमा 40% भनेपछि कति लाख चाहिँ परदेशमा छ होला, देश विदेशमा छ होला। अब एकजनाले त्यत्रोजना फ्यामिलीलाई कभर गर्छ भने त्यत्रो लाखले त्यो परिवारहरूलाई इलेक्सनको टाइममा चाहिँ कन्भिन्स गराउँदाखेरि, कभर गर्दाखेरि चाहिँ कति लाखको भोट चाहिँ कन्भर्ट हुनसक्छ लु भन्नुहोस्। अन्त भनिसकेपछि चाहिँ अब एक कल फोनका किमत तु क्या जाने रमेश बाबु भने जस्तो हुनु पनि सक्छ है भोलिको दिनमा। हेर्नुहोस्, परदेशीले भौतिक रूपमा सपोर्ट गर्नु नसके पनि यो हाम्रो गोर्खाल्यान्डको मुद्दाको लागि नि धेरै कुरो गरेको छ देश विदेशको हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीले। पैसाले हुन्छ कि ब्यानर लिएर अर्काको देशमै भए पनि नारा लाएर हुन्छ कि परदेशीले पनि गरिरहेको छ। परदेशीको एक कलले धेरै चेन्जेस ल्याउनु पनि सक्छ इलेक्सनको टाइममा। यो कुरो बुझ्नुहोस् तपाईँहरूले। र 2021को अगाडि नै केही न केही चाहिँ हुनुपर्छ। यो सबै नेता बुद्धिजीवीहरू सबै मिलेर चाहिँ गर्नुहोस् र सम्पूर्ण 1.5 करोड जनताहरू चाहिँ तपाईँहरूको साथमा छ, तपाईँहरू सुर्ता गर्नु पनि पर्दैन। तर यदि एक्लै जान्छु, एक्लै गोला हाल्छु भन्ने हिसाबले जानुभयो भने चाहिँ कि गोला हालेर गोर्खाल्यान्डै लिएर आउनु पर्यो, नभएदेखि चाहिँ यत्रोबाट पोका लिएर चाहिँ आउनु चाहिँ भएन, ठुलै पोका लिएर आउनु पर्यो। नभएदेखि चाहिँ जनताको नजरमा चाहिँ तपाईँहरू गिर्नुहुन्छ। यत्रो के पोका गएर एक्लै गएर यत्रो सानो पोका लिएर आयो भने चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, जनता मान्दै मान्दैन। त्यसको लागि सपोर्ट गरेको होइन, यत्रो पोकाको लागि सपोर्ट, यत्रो पोकाको लागि सपोर्ट गरेको त हामीले त नि हुँदैन त्यस्तो। एक्लै जानुहुन्छ भने कोही पनि पार्टी होस्, एक्लै जानुहुन्छ भने ठुलै चिज लिएर आउनु पर्यो। र मलाई यो विषयमा चाहिँ भिडियो बनाउनुपर्छ भनेर चाहिँ धेरै मेसेज आयो है, र मैले पनि सोचेँ यो विषयमा चाहिँ म एक दुईवटा कुरो भन्नुपर्छ भन्ने चाहिँ मैले ठानेँ होइन। अन्त अब म 1.5 करोड हाम्रो देश विदेशमा छरेर बसेका गोर्खे दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ म सम्पूर्ण पोलिटिकल पार्टी है, गठबन्धन पार्टीका नेताहरू, बुद्धिजीवी, सङ्घ संस्था, राजनीतिक अराजनीतिक पार्टीका सबैजनालाई चाहिँ म बिन्ती गर्छु है, तपाईँहरू चाहिँ एक भएर है, एउटा सुर भएर, एउटा ताल भएर चाहिँ सरकारसँग गएर चाहिँ वार्ता गरिदिने है। र अब चाँडैभन्दा चाँडो हाम्रो गोर्खा जातिको लागि चाहिँ केही राम्रो व्यवस्था है, सकेसम्म गोर्खाल्यान्ड है, केही न केही चाहिँ हाम्रो गोर्खाको भाग्य चाहिँ उदायोस् 2021को इलेक्सन अगाडि, त्यसको लागि कोसिस गरिदिनुहोस्। र त्यसको लागि सम्पूर्ण 1.5 करोड जनता तपाईँहरूकोसँग साथ छ, तपाईँहरूले सुर्ता गर्नु पर्दैन। र अन्त अर्को कुरा, म समस्त 1.5 करोड गोर्खा जाति है, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जहाँ जहाँ पनि छरिएर बस्नुभएको छ है, उहाँहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु है। यो भिडियो बनाउनुको खास अर्थ चाहिँ के भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ हाम्रो गोर्खा जातिकोमा अब अस्तित्वको सङ्कट आइरहेको छ है, हाम्रो चिनारीको एउटा सवाल उठिरहेको छ है, यो कुरो एकदमै ठुलो विषय छ र यो ठुलो विषयमा एकदमै ठुलो ठुलै भएर जानुपर्छ है, ग्रुपै भएर जानुपर्छ, एउटा राजनीतिक पार्टीहरू सब मिलेर जानुपर्छ, बुद्धिजीवीहरू सब मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ सबै जनताको चाहना छ, इच्छा छ है, रिक्वेस्ट पनि छ होइन। र त्यही विषयमा चाहिँ तपाईँहरूले पनि अब किनभने हेर्नुहोस्, यो हाम्रो अस्तित्वको मात्र नभएर हाम्रो पढालिखा भाइ बहिनीहरूको यो फ्युचरको कुरा छ। हेर्नुहोस्, हाम्रो युवा भाइहरूको भविष्यको कुरा छ। कमानमा खटी खाने, मजदुर गर्ने, रुजी भिजी गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जिन्दगीको सवाल छ होइन। हाम्रो माटोको कुरा छ नि त। यसमा त हेर्नुहोस्, एक्लै दुक्लै गएर त यो त पोसिबल छ जस्तो त कसलाई लाग्छ? कसैलाई पनि लाग्दैन नि त होइन। किनभने एकता नै अब बल हो। एक भएर गयो भने चाहिँ केही न केही चाहिँ हुनसक्छ यो 2021 अगाडि भन्ने कुरा चाहिँ एउटा अलिकति भए पनि एउटा पोसिबल छ। त्यही कारण चाहिँ तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ तल कमेन्ट्स बक्समा चाहिँ प्रतिक्रिया लेखिदिनुहोस् कि यो एक्लै जानुपर्ने हो कि यो सब मिलेर एक भएर जानुपर्ने भनेर कमेन्ट्स बक्समा चाहिँ तपाईँहरूले कमेन्ट्स प्रतिक्रिया लेखिदिनुहोस्। तपाईँहरूले लाइक मात्रै चाहिँ नगर्नुहोस् है, कमेन्ट्स तपाईँहरूको एकदमै जरुरी छ र प्रायः सबैले नै सेयर गर्नुहोस् ताकि यो भिडियो देश विदेशमा छरेको हाम्रो दाजुभाइ दिदीबहिनी है भएकोसम्म सबै सकेसम्म सबैकोमा पुगोस् यो भिडियो, ताकि उहाँहरूले पनि प्रतिक्रिया दियोस् कि हाम्रो गोर्खा जातिले चाहिँ के चाहन्छ। सबै गठबन्धन एक भएर, बुद्धिजीवी एक भएर गयोस् कि या त एक्लै एक्लै गयोस् पार्टीहरू, यो प्रतिक्रिया चाहिँ तपाईँहरूले लेखिदिनुहोस्। किन भन्नुहोस् त, अब हेर्नुहोस्, 2021 भन्दा अगाडि भएन भने चाहिँ हुँदैन। अभी नहीं तो कभी नहीं भने जस्तो हेर्नुहोस्, फेरि हाम्रो एक अब यो हाम्रो गोर्खाल्यान्डको अब यो माग कहिलेको दिनको भन्नुहोस् त, 112 वर्ष कि 15 वर्ष भइसक्यो। बाजे पनि गोर्खाल्यान्ड भन्दै मऱ्यो। बाजे मरेर पनि अर्को जन्म लिएर पनि बिहा गरेर नानीहरू भइसक्यो होला, खै गोर्खाल्यान्ड? बाउ पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेरै मऱ्यो। बाउ त झन् 86मा आन्दोलनमा 3 महिना जेल बसेर नि हड्डी भाँचिकन आएको थियो। 2 रुपियाँको पटेका पड्किँदा पनि डरले गम्मै भिरमा हाम फाल्थ्यो नि त बाउ। सपनामा पनि आयो कि आयो, आयो कि आयो भन्दै धधाउँथ्यो। भरे अहिले सम्झिँदा पनि सपनामा पनि सिआरपीले खेद्दैछ नि त बाउलाई। नि। अन्त हामी पनि गोर्खाल्यान्ड भन्दै मर्नु, हामी पनि सपनामा धधाइहिँड्नु। अब यो पालि पो हुन्छ होला केही भन्यो छैन, अर्को पालि पो केही हुन्छ कि भन्यो छैन। मान्छे बुढो भइसक्यो। गोर्खाल्यान्ड भयो भने चाहिँ यसो गाउँमा सानोतिनो दोकान खोलेर चार पाँचवटा सुँगुर पालेर एउटा लुते लुते भेन किनेर पेसेन्जर खेपौँ भनेर अहिलेदेखि सोचेको होइन नि त। वल्लै पछि हर्न बजाउँदै यसो राम्रो राम्रो केटीहरूलाई चाहिँ भाडा पनि नलिउँ भनेर अहिलेदेखि सोचिरहेको छु। हुँदैन नि त, के त हुँदैन। र यो मेरो लुते लुते परेको भेन ल्याउनु मात्रै सपना नभएर है, यो 1.5 करोड गोर्खे जातिको सपना हो है। यो आउनेवाला जेनेरेसनको भविष्यको कुरा छ। यो हाम्रो युवा भाइ बहिनी, पढालिखा एजुकेटेड भाइ बहिनीको एउटा फ्युचरको सवाल छ। हाम्रो यो कमानमा रुजी भिजी गर्ने है, दुःख गर्ने मजदुरहरूको जिन्दगीको सवाल छ, फ्युचरको कुरा छ है, एकदमै ठुलो कुरा छ। र यसमा चाहिँ म सम्पूर्ण 1.5 करोड गोर्खा दाजुभाइ दिदीबहिनीको तर्फबाट म सम्पूर्ण नेताहरूलाई, पोलिटिकल पार्टीहरू, सङ्घ संस्था है, राजनीतिक अराजनीतिक बुद्धिजीवीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले है, यो हाम्रो जुन चाहिँ मुद्दा छ, यो हाम्रो माग छ, यसको लागि तपाईँहरू अगाडि बढिदिनुहोस् है, गएर बात गरिदिनुहोस्, वार्ता गरिदिनुहोस्। र 2021 भन्दा अगाडि चाहिँ गोर्खाको आङमा चाहिँ केही न मात्रामा चाहिँ घाम लागेको हुनुपर्छ है, केही न केही चाहिँ गोर्खालाई चाहिँ एकदमै राम्रो भएको हुनुपर्छ। त्यो कदमहरू तपाईँहरूले उठाइदिनुहोस्, तपाईँहरूको साथमा जनता छ। र अर्को कुरा, म सम्पूर्ण देश विदेशमा बस्नुभएका मेरो गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु है, हामीले आफ्नो इगो, हाम्रो दुश्मनी सबै त्यागेर, पार्टी सार्टी है पन्छाएर हामी एउटा जाति भएर हामी आफ्नो मुद्दाको ओर बढौँ है। हामी जब तक हाम्रो मुद्दा हासिल हुँदैन, जब तक हामी मन्जिलमा पुग्दैनौँ, त्यतिन्जेलसम्मको लागि हामी फुटेर होइन, जुटेर होइन, अनेकतामा होइन, एकता भएर चाहिँ हामी यो मुद्दा हाम्रो अस्तित्वको लागि, हाम्रो आफ्नो चिनारीको लागि हामी लडौँ है। किनभने नि 2021 इलेक्सन अगाडि भयो भने भयो, नभए हेर्नुहोस् 2021को बादमा त अब कसले के जानेछ। त्यही कारणले चाहिँ अभी नहीं तो कभी नहीं, अभी नहीं तो कभी नहीं। र त्यही कारणले चाहिँ हेर्नुहोस्, यो भिडियो बनाउनुको चाहिँ मलाई धेरै मेसेज आएर पनि हो है। र एकदमै हाम्रो ठुलो, हाम्रो यो गोर्खाको एउटा भविष्यको कुरा छ है। त्यही कारणले चाहिँ तपाईँहरूको प्रतिक्रियाको चाहिँ एकदमै जरुरत छ। तपाईँहरूले चाहिँ गठबन्धन चाहनुहुन्छ, सरकारलाई गएर भेट्ने या त एक्लै एक्लै पार्टीहरू गएर भेट्ने, यो मेन प्रतिक्रिया चाहिँ तपाईँहरूले राखिदिनुहोस्। र यो चाहिँ गोर्खाको आवाज हो। मलाई धेरै हजारवटा मेसेज आएर चाहिँ मैले भिडियो बनाउनु कर लागेको हो है। र यो अहिलेको जुन चाहिँ यो गोर्खाको सवाल छ, गोर्खाको एउटा इज्जतको सवाल छ है, गोर्खाको एउटा माटोको सवाल छ, चिनारीको सवाल छ, एउटा आइडेन्टिटीको सवाल छ। त्यो कारणले चाहिँ अब यो टाइम आउनु आउनु आँटेको जस्तो छ। त्यो कारणले चाहिँ तपाईँहरूको प्रतिक्रिया चाहिँ एकदमै जरुरी छ। यो सरकारलाई है अलिकति भए पनि प्रेसर दिनु, हाम्रो पोलिटिकल पार्टीको नेताहरूलाई प्रेसर दिनु पनि यो अलिकति भए पनि जरुरी नै छ। किनभने अहिले नै तातेको बेलामा नै हान्नु पऱ्यो नि त फलाम त हतियार बनाउनुको लागि त होइन, जब रातो हुन्छ त्यति बेला हान्नु पऱ्यो नि त। त्यही कारणले चाहिँ हामी सबै एक भएर, जनता नेता सब एक भएर, इगो सिगो भुलेर, सबै दुश्मनी सुस्मनी भुलेर चाहिँ यो मुद्दा चाहिँ योपालि चाहिँ फत्ते गरेरै छाड्ने हामीले प्रण गर्नुपर्छ हेर्नुहोस्। त्यही कारणले चाहिँ तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको सेयर एकदम जरुरी बन्छ है। र यो कोरोनाको त नाम पनि किन लिनु परेको होला नि, यसलाई त म त नि, यो कोरोना चाहिँ नि झट्टै गएर चाहिँ नि गोर्खाल्यान्ड फट्टै आइहालोस् है भन्दै मेरो सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, सुख शान्तिको कामना राख्दै आजलाई म यतिमै बिदा चाहन्छु र अरू इन्टरटेनमेन्ट भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि जय हिन्द, जय गोर्खा। आमुइ।